ल, अब जमाना अलिक फरक छ, समय फरक भएको छ। पहिलाको जस्तो मेरो यो सामान बेच्नु पर्यो, मेरो यो किनिदिनु पर्यो, ल आउनुहोस् मेरो यो किनिदिनुहोस्, मैले यो बेच्न राखेँ भन्नुपर्ने जमाना छैन। हामी अहिले घरमै बसेर व्यवसाय बिजनेस गर्न सक्छौँ, गरिरहेका पनि छन्। कति कुरा त हामीले हेर्दा हेर्दा पनि यो मन पऱ्यो चाहिँ किन्नु पऱ्यो पनि भयो होला, किन्नु पनि भयो होला। अब त्यो सम्बन्धी आज मेरो सेसन परेको छ। अब अन्तिम भनौँ, मैले अहिलेको यो कुरो चाहिँ अन्तिम भनौँ। अब यो सेसनमा चाहिँ अलिक महत्त्वपूर्ण छ। अब अहिले हामी समयअनुसार चल्नुपर्छ। हामीले व्यवसाय गरिसकेपछि अब त्यो रामदाईले पसल चलाउनु भएको छ भले भन्ज्याङमा, अब मेरो भले भन्ज्याङमै किन्न आउँछ भनेर बस्यो भने व्यवसाय चल्दैन। अब मार्केटिङमा नयाँ मोडलबाट गर्नु पर्यो, डिजिटल सिस्टममा जानु पर्यो, होइन? त्यो विषयमा आज हामी कुरा गर्छौँ। मेरो सेसन यो विषयमा छ। अब यो चाहिँ धेरै सहज पनि छ। यहाँ चित्रमा एउटा देख्नु पनि भयो होला, यहाँ देखिरहनु भएको छ डिजिटल मार्केटिङ तथा डिजिटल प्लेटफर्मको प्रयोग परिचयात्मक तालिम भन्ने छ। यहाँ देखिरहनु भयो होला, टिकटक पनि छ, यता इन्स्टाग्राम पनि भन्छ, फेसबुक पनि भन्छ, यो युट्युब भन्छ, यो हामीले फाइल बक्स भन्छ, यो मेल भन्छ, यो मेसेन्जर भन्छ, फेरि यहाँ ल्यापटप पनि छ, होइन? फेरि यहाँ सामानहरू पनि राखेको छ, म पनि छ यहाँ। अब यो बोरामा चिया पनि राखेको छ, हरेक कुरा छ। अब यसलाई कसरी बेच्ने, अब बेच्नु पर्यो, बेच्ने कुराहरूमा हामी छलफल गर्दछौँ। मार्केटिङ भनेको के हो? बिक्री गर्ने हो, होइन त? अझ कतिले जागिर पनि खानु भयो होला, कतै तपाईँहरू विदेश जाँदै गर्दा पनि मार्केटिङमा बन्नुपर्ने हुन्छ, छ नि त त्यहाँ बसेको। यो कुरा हो। मार्केटिङ भनेको चाहिँ ग्राहक सन्तुष्टि गराउने कुरा पर्छ। पहिला ग्राहकलाई सन्तुष्टि भएन भने हुँदैन। हाम्रो पहिला आँखाले देख्छौँ, देखिसकेपछि हो क्या किनौँ किनौँ लाग्छ, किनिसकेपछि प्रयोग गर्छौँ, प्रयोग गरेपछि हामी सन्तुष्ट हुन्छौँ, फेरि किन्छौँ, फेरि एकचोटि सन्तुष्ट भएन भने यो काम रहेछ नलिउँ यो भन्छ। अब त्यसलाई सन्तुष्टि बनाउने कसरी भन्ने विषयमा हामी छलफल गर्छौँ। आजको मेरो सेसन त्यो विषयमा छ, मैले भनिहालेँ। अब म अगाडि बढ्छु है। ल हेर्नुहोस्, मार्केटिङ भनेको के हो बाट सुरु गरौँ। अब आज मार्केटिङ भनेको के हो? अब यो इङ्ग्लिस शब्द हो, होइन? मार्केटिङ भनेको त छ नि त, इङ्ग्लिस शब्द हो यो। अब नेपाली शब्दमा भन्नु हो भने सामान बेच्ने, व्यवस्थापन गरेर, त्यति हो। हामीले उत्पादन गरेको सामान बजारमा कसरी व्यवस्थापन गर्ने, त्यही हो है। अनि हामीले अहिले त्यो बजार व्यवस्थापन भन्दा मार्केटिङलाई बढी बुझिन्छ, त्यस्तो खालको छ। यो भनेको चाहिँ यहाँ पनि लेखिदिएको छु मैले, उत्पादन सिर्जना गर्नु भनेको आधा यात्रा मात्र हो। हामी जहाँसम्म पढेर पुग्यौँ, हामी आज यसमा यो सेसनसम्म आउँदाखेरि हिजो सुरुको सेसनदेखि हामीले के गरेका थियौँ? व्यवसाय दिमागले सोच्नु पर्यो, सोचिसकेपछि काम गर्नु पर्यो, अब कुन गर्ने सञ्चालन गर्नु पर्यो। व्यवसाय सञ्चालन गर्नलाई लगानी कहाँबाट ल्याउने, लगानी कसरी गर्ने, व्यावसायिक प्लान बनाउने कुरामा गयो। त्यसपछि व्यावसायिक प्लान सँगसँगै वित्तीय साक्षरताका कुराहरूमा गयो। अब वित्तीय साक्षरताको कुरा गरेर अघि हामी ग्राहकको कसरी चिन्ने विषयसम्म पुगेर अब हामी बजार व्यवस्थापन मार्केटिङमा पुग्छौँ। अघि यो मार्केटिङ भनेको चाहिँ हाम्रो यात्रा पुरा भएको छैन। अब हाम्रो यात्रा पुरा गराउने, हामी उद्यमीको यात्रा पुरा गराउने, हामी नत्र भने उत्पादनमा सिर्जना गरेको सामानलाई आधा यात्रा मात्र भयो, हामी पुरा भएनौँ। अब त्यो पुर्याउनको लागि मार्केटिङ भनेको आफ्ना उत्पादनहरूलाई आवश्यक पर्ने ग्राहकसँग जोड्नु। अघि भनेको थियौँ नि हामीले सुरुमा, आफ्ना ग्राहकहरूलाई आवश्यक जसलाई पर्छ त्यो सामान त्योसँग जोड्ने। मानौँ हामीले साबुन निर्माण गर्छौँ भने हाम्रो त्यो ग्राहक को हुन्छ? सबै हो नि त प्रयोग गर्ने, आधारभूत भित्र पऱ्यो, आवश्यकताभित्र पऱ्यो नि त। अथवा कसैले टी सर्ट मात्र उत्पादन गर्दा कुन वर्गको टी सर्ट अघि नै छनौट गर्ने कुराहरू आयो। त्यो विषयमा आवश्यक पर्ने ग्राहकसँग जोड्नु हो। आजको डिजिटल युगमा तपाईँहरूको बजारमा मोबाइल फोन र कम्प्युटर सरेको छ। अब चाहिँ आजको युगमा चाहिँ।
पहिला चाहिँ हामी खोज्दै हिँड्नु पर्थ्यो, म मेरो मान्छे जानुलाई पठाउनु पर्थ्यो भन्थ्यो, अहिले पर्दैन।
फोनको भरमा।
मोबाइल फोन कम्प्युटरको भरमा गर्न सक्छौँ। त्यो कुरा चाहिँ हाम्रो के हो? डिजिटल मार्केटिङ। त्यसलाई हामी डिजिटल मार्केटिङ भनेर भन्छौँ। त्यसको प्रयोग गर्ने कुरा भयो। यो कुरा चाहिँ अब केबाट सरेको छ अहिले हामी मार्केटिङ गर्ने कुरा चाहिँ मोबाइल फोनबाट गर्न सक्छौँ, कम्प्युटरबाट गर्न सक्छौँ। नभए भने अहिले हामी सबैले फेसबुक त सबैको होला नि, फेसबुकमा मका यो फल्या छ ल कसैलाई चाहिन्छ भनेर झझक्क एउटा राम्रो फोटो खिचेर राखिदिने होइन। नभए आफ्नो राम्रो मोबाइल छ भने ल तेरोमा राम्रो फोटो आउँछ ल खिचिदेऊ न भनेर एकजनालाई भनिदियो, हो त्यो कति राम्रो चाहिँ फल्या रहेछ यो होइन, त्यो खालको त्यसरी पनि गर्न सक्छ। मैले अस्ति एउटा त्यो घरमा फल्दै त्यो यहाँतिर चाहिँ लहरिया भन्दो रहेछ, त्यो हुन्छ नि डल्लो डल्लो हुने लहरिया भन्दो रहेछ, त्यो लहरामा फल्ने त्यसलाई प्यासन फ्रुट भन्छ इङ्ग्लिसमा फेरि। मैले त्यो यसो आफैले फोटो खिचेर राखेर यसो स्टोरीमा राखेँ। त्यसलाई पनि त्यो फेसबुकलाई पनि के हुन्छ, नयाँ कुरा आएपछि धेरैलाई देखाइदिन्छ क्या उसले फेरि। लगभग 1000-1200 जनाले त्यो भ्युज गर्ने भएछ त्यो स्टोरीमा राख्दै गर्दा। अनि त्यो सबैलाई थाहा रहेछ यो के फल के हो, यो कहाँ पाइन्छ, कसैले मलाई एउटा भने पनि चखाउनु पर्छ है भन्ने त्यो छ। त्यस्तै हो हाम्रो मार्केटिङ भनेको पनि। हामी डिजिटल मार्केटिङमा त्यसै गरी गर्ने हो। अब हामीले नयाँ कुरा देख्यो, अब त्यो पहिला हिँड्ने बाटै हिँडिरहेछ, बाटोमा यो के फल्या भन्छ। अब यो भन्न चाहिँ प्यासन फ्रुट भन्छ, यहाँ गाउँतिर भन्दा चाहिँ लहरे आँप भन्छ भने एउटा चाहिँ मलाई जसरी पनि चखाउनु पर्छ, नभए किनेर हुँदैन होइन, त्यसरी छ। अनि त्यसको मैले यसो अध्ययन गर्दै हेर्दै गएँ, 700 रुपियाँ किलो बेच्दो रहेछ त्यो स्मार्ट कृषि भन्नेले चाहिँ। त्यो पाकेपछि 700 रुपियाँ किलो बेच्दो रहेछ। त्यसको स्वाद चाहिँ फेरि हामी ठ्याक्कै त्यो भिटामिन खान्छौँ, त्यो बच्चामा हामीलाई त्यो भिटामिन खुवाउँथ्यो नि, ठ्याक्कै त्यसमा आउँदो रहेछ। त्यसले फेरि हाम्रो शरीरलाई साह्रो फाइदा गर्ने पनि रहेछ क्या। मैले त्यो विषयमा अध्ययन गरेँ। अनि त्यसको बिरुवाहरू रोप्नु फेरि त्यति गाह्रो अप्ठ्यारो केही पनि रहेछ, त्यही काटेर त्यो पानीमा राखिदियो 1-1.5 महिना, त्यहीँबाट जराएर दियो। त्यो पनि एउटा बिजनेस कृषिको रूपमा गर्दा नयाँ कुरा गरिदिनु पायो भने यहाँ। अब त्यसलाई बेच्नु त्यो चाहिँ हामी ल मकाइको छ किन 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 भनेर बस्नु परेन क्या पहिलाको जस्तो। अहिले वनमा गएर वनको काफल टिपेर ल्याएर ल मैले काफल काफल भनेर बस्नु पर्दैन। मैले एक काफल टिपेर ल्याएको छु, ल हेर्नुहोस् है कसलाई खानु मन लागेको छ भने म किन्नुहोस् भनेर एउटा फोटो खिचेर राम्रो बनाएर हालिदिनु, एक किलो काफल पठाइदेऊ न, म पैसा पठाइदिन्छु, क्युआर हालिदिन्छु छ नि। यही कुरा चाहिँ डिजिटल मार्केटिङ हो। हामी जुन यात्राको आदि थियो नि, अब पुरा गर्ने यात्रा चाहिँ डिजिटल मार्केटिङ हो। मार्केटिङको कुरा, बजार व्यवस्थापन, बजारमा कुदिरहनु पर्दैन अब कसैले। अब के छ अहिले, के गर्छन् काठमाडौँतिर बस्नेहरू, काठमाडौँतिर भयो भने अर्को साइड जब, एउटा जागिर छ साइड जब, चाइनिज मार्केटतिर गएर अथवा मार्केटबाट कपडाहरू ल्याउँछ, कपडा ल्याएर सत्र लाएर त्यो एक दुईवटा लाएर टिकटक बनाउँछ, अनि यतिमा यो सेलमा भन्छ, घर आएपछि ती मार्केटले अर्को आउँदैन त्यहाँबाट पनि गर्छ। यो डिजिटल मार्केटिङ, डिजिटलको रूपमा प्रविधिले अब बजार व्यवस्थापन गर्ने। अब रामदासले हाम्रो घले भन्ज्याङमा चाहिँ यो पाइन्छ यहाँ छ है भनेर लेखिदिनु भयो भने, अर्को एकजनाले होला तलतिर हुने 2 नम्बरबाट 2 नम्बरको यहाँ छ है, हरेक कुरा त्यसरी गर्न सकिन्छ। यसलाई हामी डिजिटल मार्केटिङ भन्छौँ। यो पुरा गर्ने काम चाहिँ अब सबभन्दा बढी त अहिले मोबाइलबाट गर्छौँ, सबैले स्मार्टफोन बोकेकै हुन्छौँ होइन, स्मार्टफोन नबोक्ने कोही हुँदैन। स्मार्टफोन पनि सस्तो छ अहिले मार्केटमा होइन, जसले पनि बोक्न सक्ने खालको बनाइएको छ। सकियो। यही कुरा हो डिजिटल मार्केटिङ र मार्केटिङ गर्ने भन्ने कुरा चाहिँ डिजिटल मार्केटिङको कुराहरूभित्र पर्छ। अब मार्केटिङको कुरा गर्दा, बजार व्यवस्थापनको कुरा गर्दा चाहिँ दुईवटा कुरामा हुन्छ। पहिला आज हामी दुईवटा कुरामा गर्ने यहाँ छौँ। पहिला परम्परागत दृष्टिकोणको मार्केट गरिरहेको छ नि, हामीले जुन देखेको छौँ त्यो दृष्टिकोणको मार्केट परम्परागत, त्यो चाहिँ बजारमा यात्रा गर्नुहोस्, पर्चाहरू बाँड्नुहोस् र मौखिक रूपमा कुरा गर्नुहोस्। पहिलाको परम्परा यो। अब अहिले छैन। पहिला पहिला तपाईँहरू काठमाडौँतिर आउँदा पोलतिर टाँस्दिएको छ होइन, पर्चा टाँसिदिने, पोलमा टाँस्ने, अनि कोही बाटोमा हिँडिरहेको हुन्छ, यो लिएर मेरो हिँड्नु, यो ल्याइदिनु, लिनु लिनु भन्छ नि, छैन र हिँड्दै गर्दाखेरि त्यो अवस्था हुन्थ्यो नि। अब त्यो छैन, अहिले त्यो गर्नु पर्दैन, घरमै बस्ने। अब त्यो चाहिँ परम्परागत दृष्टिकोणको मार्केट भयो, मार्केटिङ भयो। अब चाहिँ डिजिटल दृष्टिकोणमा जानु पर्यो हामी। डिजिटल दृष्टिकोणको मार्केटिङ हामीले अहिले मेरो सेसन भनेको त्यही डिजिटल दृष्टिकोणको मार्केटिङ। डिजिटल भनेको के हो? मार्केटिङ सामाजिक सञ्जालको प्रयोग गर्ने होइन। अब त अहिले सबभन्दा पहिला पहिला फेसबुक धेरै हेर्थे, अब फेसबुकभन्दा टिकटकमा पुगेको छ होइन। टिकटक छ नि त, टिकटकमा यसो भिडियो बनाइदियो भइहाल्यो, खर्च पनि भएन, आफूसँग भएको साधन, समयको पनि बर्बाद भएन, भयो त समयको पनि बर्बाद भएन, सबै कुरा मिल्दै आयो। अब यसरी चाहिँ हामी उद्यमी बनिसकेपछि उद्यमीहरूले अबको मार्केटिङमा जानिँदैछ। अघि हिजोको कुरा गर्दै थियो होमस्टे चलाउने, ल 5जना मिलेर होमस्टेको पापा कुरा गऱ्यौँ। ए भलेगाउँमा होमस्टे छ भनेर कसले थाहा पाउँछ त? कि भन्दै टाँस्दै हिँड्नु पऱ्यो, पहिलाको मार्केट गर्ने होइन कि भन्दै मेरोमा होमस्टे छ आउनु पऱ्यो भन्नु पऱ्यो, कि रेडियोमा एफएममा पुग्न लाउनु पऱ्यो, अब त्यो कहीँ पुग्नै लाउनु पऱ्यो। टिकटकमा देखाउँदै यस्तो यस्तो हामीले होमस्टे, हामी कहाँ यो यो पाक छ, हामी यो यो गर्छौँ, बेलुका समय बस्दाखेरि बेलुका हाम्रो होमस्टेले यही सामूहिक देखाउँछौँ होइन, मौलिक परम्परा देखाउँछौँ। ओहो त्यहाँ त त्यस्तो छ भने त्यो नयाँ नयाँ कुरा भइसकेपछि त्यो आफै पनि बुस्ट गरिदिन्छ। अब अझ अनि अलिअलि पैसा तिर्दियो भने 500ले हेर्छ भने 5 लाखले हेर्ने बनाइदिन्छ, फेरि उसको फेरि मार्केटिङ त्यहाँ पनि हुन्छ। 5 लाखले हेरेपछि के रहेछ, जाउँ न जाउँ, कौतूहलता हुन्छ, एकचोटि भने नि जाउँ भन्ने हुन्छ। यसरी गर्नु यो मार्केटिङ डिजिटल मार्केटिङको रूपमा भयो। यसमा चाहिँ हामीले सामाजिक सञ्जालको प्रयोग भयो, त्यसपछि वेबसाइट खोल्ने। अहिले हामीले छ नि, तपाईँहरूले हेर्नु भने कतिलाई थाहा छ, कसैले दराज चलाउनुहुन्छ, दराज भन्ने वेबसाइट हो, दराजमा छ सबै कुरा पाउँछ दराजमा, नुन सुनदेखि सबै कुरा क्या। उसको यही डिजिटल मार्केटिङ, त्यहाँ हेर्छ हेर्छ मन पऱ्यो ट्याक्क हाल्यो, त्यहाँ आइपुगिहाल्छ, पैसा हाल्नु डिजिटल मार्केटिङ त्यो भयो। वेबसाइटबाट पनि भयो। वेबसाइट भनेको सर्च गरेर खोज्ने विभिन्न मार्केटिङहरू छ, पुरानो नयाँ मोबाइल कुराहरू बेच्ने पनि छ होइन, यो खालको छ। र अनलाइन प्लेटफर्महरू अहिले त धेरै अनलाइन प्लेटफर्मले बढी भएको छ। र मार्फत ग्राहकसँग तुरुन्तै पुग्ने कुरा चाहिँ के हो त? डिजिटल मार्केटिङ। मार्केटिङ दुईवटा, पहिला परम्परागत रूपमा थियो भने अब डिजिटल मार्केटिङ। अब हामी उद्यमी पनि नयाँ सोचले नयाँ उद्यम गर्दै थियौँ भने परम्पराको जस्तै गरेर पर्चा टाँस्नु जाने होइन, कसैलाई मेरो यहाँ छ भन्ने रेडियोमा पुग्न लाउने भन्दा पनि डिजिटल मार्केटिङको सोच गर्दाखेरि सहज हुन्छ। त्यही विषयमा हामीले आज कुरा गर्दैछौँ। हेर्नु त, यही अनुसार ट्याक्क मोबाइलमा उसले खोज्छ, एउटा मोबाइल चाहिँ खोज्छ, यहाँ विभिन्न एप्सहरू छ, आफ्नै एप्स पनि बनाउनु मिल्यो। अघि दराजको कुरा गरे जस्तै तपाईँले बनाउनु हो भने भलेका होमस्टे भनेर एप्स बनाइदिन पनि सक्नुहुन्छ। ठुलो लगानी अलिकति खर्च गरेर गर्नु भने होमस्टेको सञ्चालन गर्दै गर्दा राम दाइले राम मासु पसल त तपाईँ राम नयाँ नयाँ भेराइटी हरेक कुराको आउँछ भने होइन, एउटा बनाइदियो, त्यहीँबाट अनलाइन अर्डर गर्ने बेच्ने सबै त्यहीँबाट भयो पुरै। यस्तो खालको कुराहरूलाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ, बजार व्यवस्थापन भनेर भन्न सकिन्छ। यो चाहिँ मैले यहाँ अलिकति राखेको छु। तपाईँका लागि उत्पादन हेर्न लायक छ। डिजिटल मार्केटिङले तपाईँ पहिले कहिले नभेटेका ग्राहकहरूमा पनि भेटा पाउनुहुन्छ। यो चाहिँ डिजिटल मार्केटिङले कहिले नभेटेका, पहिले कहिले पनि नभेटेकाहरू खोजिदिन्छ। अब कहाँ पुर्याइदिन्छ यो संसार पुग्यो त्यहाँ। त्यो मार्केटिङले त्यो काम गर्छ। त्यही गर्दा हामीले उत्पादन गरेर बेच्न लायक बनाएका र हामीले व्यवसाय चलाएका कुराहरूलाई चाहिँ हेर्न लायक बनाइदिन्छ। त्यो कुराहरूमा चाहिँ डिजिटल मार्केटिङले अर्को नयाँ रूपमा खोज्छ। अब उदाहरणकै रूपमा जाउँ, म धेरै उयो गर्दिनँ, तपाईँहरूको समयलाई मैले अलिकति यो इन्टरेक्सनको रूपमा जाउँ, उदाहरणका रूपमा पनि हामी जान सक्छौँ। एउटा उदाहरण, यदि कसैले चिया उत्पादन गर्छ भने, यो चियाकै कुराहरू जोडी हेर्नु होला, यहाँ चिया उत्पादन गर्छ भने त्यो उत्पादन गरेर मात्र हुन्छ त? हुँदैन नि। ग्राहकलाई जानकारी हुनु पर्यो, राम्रो प्याकिङ गर्नु पर्यो, फेरि अलिकति आकर्षक देखिने पनि चाहियो। किनौँ किनौँ क्या हामीलाई त्यो बजारमा हामी गएर हेर्दै गर्दा पनि बाहिर त्यो लुगा डमीहरूमा लगाइराखेको हुन्छ, ओहो कति राम्रो, यो चाहिँ किनौँ किनौँ भन्ने भएपछि पो किन्ने हो नि त, होइन? यो दिमागले किन्न मन छैन भने त आँखाले देख्ने बित्तिकै ओहो कस्तो राम्रो रहेछ, यो चाहिँ किन्छु म, नकिन्न नगए भने अर्को सोच आइदिन्छ क्या। त्यस्तो बनाउनु पर्छ हामी डिजिटल मार्केटिङ गर्दा। त्यो भयो राम्रो प्याकिङ गरिदिने। हामीले चियाहरू, मैले चियाको उदाहरण दिएँ, अरू कुरा भने अरू पनि त्यस्तै गरी उदाहरण हुनसक्छ। एउटा चियाको कुरामा गर्दाखेरि, चियाको कुरामा अब त्यहाँ बनाउँदाखेरि चियाको हामीले बेच्नु पऱ्यो, चियाको उदाहरण भयो के हुन्छ, चियाको चुस्की राम्रोसँग खाइरहेको होइन, चियाले दिइरहेको, ओहो कति राम्रो चिया, त्यो पाकेट हेर्दा खालको हुन्छ नि, हामीले केही किन्दा पनि त्यो चाउचाउको पाकेटमै हेरौँ न, तयारी चाउचाउ यस्तो हुन्छ उस्तो हुन्छ, कस्तो राम्रो चित्र बनाएर हुन्छ होइन र? त्यो खालको बनाउनु पऱ्यो एउटा। यसलाई भयो प्रचार गर्नुपर्छ भन्ने कुरा भयो। अब प्रचार गर्ने कुरा त अघि हामी डिजिटलको रूपमा कुरा गऱ्यौँ। हामीले अहिले उत्पादन गरेर ल यति छ यो हालौँ, ल यसो यसो गऱ्यौँ भनेर हालिदियौँ भने भइहाल्छ, किन्न सहज पनि, खोजी खोजी आउँछ हेर्नु।
हजुर।
अब यहीँ नआए पनि मलाई चाहियो पैसा अहिले पठाउन सजिलो छ, के पर्दैन, क्युआर माध्यम डिजिटल माध्यम छ, पैसा हालिदिन्छ, यहाँबाट सामान पठाइदियो पुगिहाल्छ।
चाची चाची
यस्तो खालको अवसरहरू छ।
चिनी चिनी तालिम
यसरी प्रचार भयो। बजार खोज्नुपर्छ, बजार खोज्ने कुरा त्यही भएको डिजिटल मार्केटिङले आवश्यक बुझिहाल्छ। त्यसपछि यही सम्पूर्ण प्रक्रिया नै मार्केटिङ हो। यो जुन हामीले गर्छौँ यो हामीले उत्पादन मात्रै गरेको हुँदैन, उत्पादन गरिसकेका कुरालाई ग्राहकलाई दिनुपर्छ र राम्रो प्याकिङ हुनुपर्छ, प्रचार गर्नुपर्छ र बजार खोज्नुपर्छ। यो सबै कुरा यति जुन गरेका कुरा छ नि, अहिले हामीले पढिरहेको कुरा र हामीले अहिले बोल्दै गरिरहेको कुरा चाहिँ बजार व्यवस्थापन अथवा मार्केटिङ, यो नै मार्केटिङभित्र पर्दछ।
4 बजे चिना। हिसे।
त्यो कुराहरू अब हामी मार्केटिङ भन्ने कुरामा त थाहा भयो, त्यो मात्र भएर त भएन नि हामीलाई। हामी त अब कसरी चल्छ, त्यो ग्राहक के हो, मेरो सामान किन्ने को हो, अघि भन्नुभएको थियो नि म्यामले त्यो गर्दै गर्दा अब त्यो ग्राहकको बिहेभियर, व्यवहार क्या कस्तो गर्ने बनाउने, कस्तो हुन्छ त्यो विषयसँग भयो मार्केटिङमा। बजार त त्यो नबुझिकन त्यतिकै चाहिँ यहाँ लाकुरी भन्ज्याङमा ल्याइदिएर घुमाइदिएर हुन्छ? हुँदैन नि त। त्यो घ्याङसराको त्यो चिसो ठाउँमा चाहिँ बरफ बनाएर बेचेर त त्यहाँ बिक्छ त? कसैलाई रहर होला, एकचोटि खाला दुईचोटि खाला, त्यो छुट्टै कुरा होला। त्यो व्यवहार त्यहाँको बुझ्नु पऱ्यो नि। त्यही भएर बिहेभियर चाहिँ ग्राहकको व्यवहार चाहिँ बुझ्नु पऱ्यो। ग्राहकले किन किन्छ, कसरी किन्छ भन्ने कुरामा बुझ्नु पऱ्यो। यो चाहिँ जस्तो यो रातो कार्डले गुणस्तर हेर्छ ग्राहकले, त्यत्तिकै किन्दैन। एकचोटि त फटाहा झुटो बोल्नलाई त जे गर्दै पनि लिएला, तर अर्कोचोटिदेखि त ग्राहक आउँदैन नि। त्यही भएर ग्राहकले किन किन्छ भन्दाखेरि पहिला गुणस्तर हेर्छ, किन किन्ने, उसको व्यवहार बुझ्नको लागि। त्यसपछि के हेर्छ? मूल्य हेर्छ। हामीले गर्ने त्यही होइन, केही सामान किन्न गयो भने यो के छ, कपडा यो अलिकति राम्रो किन्यो, कपडा नै किन्न जाँदा पनि कस्तो छ यसको गुणस्तरता, अनि मूल्य हेर्छौँ होइन र। अनि त्यसपछि हामी विश्वास गर्न थाल्छौँ, अनि विश्वास हेर्छौँ कति चाहिँ बिक्री भएको छ, कति गएको छ भन्ने हुन्छ ग्राहकले किन किन्छ भन्दाखेरि। अनि फोटो र भिडियोहरू हेर्छ ग्राहकले, हेर्छ नि त, उसलाई त्यो चाहिएको छ, फोटो भिडियो कस्तो छ त्यो हेर्छ। जस्तै एउटा उदाहरणको लागि फेसबुकमा राम्रो फोटो राखियो भने ग्राहक आकर्षित हुन्छ, ग्राहक आफै आकर्षित हुन्छ क्या फेसबुकमा देख्यो भने। कति कुरा त हामीले फेसबुकमा त्यो DSLR क्यामेराले 1.5-2 लाखको क्यामेराले फोटो खिचेर कस्तो नै भनेर राखिदिन्छ, मलाई कस्तो मन पऱ्यो, कति राम्रो छ भने किन किन्दा फेरि त्यो हुँदैन छैन। त्यही हेर्ने त हो, यस्तो खालको हुन्छ। ग्राहकले किन किन्छ भन्दाखेरि यी कुराहरूको कारणले गुणस्तर हेर्छ पहिलो नम्बरमा ग्राहकले, त्यसपछि मूल्य हेर्छ, विश्वास हेर्छ, फोटो भिडियो हेर्छ, अनि ग्राहकले किन्छ। अब मार्केटिङ यसरी जान्छ। र अब त्यो गइसकेपछि अनि मात्र बिक्री हुने, किनबेच हुने प्रक्रिया सुरु हुन्छ। त्यो नहेरिकन किन्दैन क्या। अब किनबेच हुने प्रक्रिया चाहिँ सेलिङ प्रोसेस चाहिँ बिक्रीको चरणमा पहिला ग्राहक पहिचान गर्नु पर्यो। अब हामीले उसले हेर्छ भने त हामीले यो सबै कुरा बनाइसकेपछि त ग्राहक पनि पहिचान गर्नु पर्यो नि। ग्राहक पहिचान गर्ने, जानकारी दिने, रुचि जगाउने। रुचि भनेको म खाँदिनँ मलाई चाहिँदैन भन्दा भन्दा पनि त्यो बानी लगाइदिने क्या। यो मार्केटिङको पोलिसीमा चाहिँ के हुन्छ भने, मार्केटिङ गर्ने पोलिसीमा यो बजार व्यवस्थापन गर्ने पोलिसी भनेर चाहिँ सुरु सुरुमा सित्तैमा दिएर पनि पल्काउनु गर्छौँ नि। नयाँ कुरा अब कुनै एउटा व्यवसायीले नयाँ कुरा उत्पादन गर्यो, त्यही भएर हामी जोखिम मोल्न सक्ने त्यो पनि भयो भन्ने कुरा चाहिँ त्यो हो। गर्नको लागि हामी विज्ञापन गरौँला, फेसबुकमा हालौँला। अब त्यति गर्दा पनि भएन। एकचोटि यो खाएर तपाईँ आउनुभएको थियो, तपाईँहरू मैले के उत्पादन गरिरहेको छु यहाँ भने मानव तपाईँहरू आउनुभयो, यो कार्यक्रम उत्पादन गरेको थिएँ, ल यो मेरो घरमा चाहिँ मैले एउटा व्यवसाय गरेर फलाएको थिएँ, बिजनेस व्यवसाय उद्यम भएको छु, यो यसो चाख्नु न कस्तो रहेछ, मन पऱ्यो भने आउनु न। त्यो बानी लागेपछि उसले छोड्दैन। सुरुमा उसले फ्रीमा निःशुल्क त दियो हो, खानुहोस् न यसो हेर्नुहोस्, होइन म खानै गरेर होइन चाहिँदैन भन्दा पनि चाख्नु न, टेस्ट गर्नु न, त्यो रुचि जगाउने कुरा चाहिँ त्यसरी
कुनै पनि गर्नुपर्ने हो नि।
हुन्छ।
जति पनि किनेको त्यति नै ल्याएर पनि बेच्नुपर्ने हो।
पऱ्यो, घाटामा पनि जानु पऱ्यो होइन, बिजनेस गर्दा व्यवसाय गर्दै गर्दा, उत्पादन गर्दै गर्दा होइन, यो खालको हुन्छ।
पछि ग्राहक राख्नु पऱ्यो। मैले गरे पनि।
त्यही भएर ग्राहकको पहिचान त्यसरी गर्नुपर्छ, रुचि जगाइदिने काम गर्नु पऱ्यो। अर्को बिक्री गर्ने कुरा भयो। त्यसपछि हामीले रुचि जागेपछि बिक्रीका कुरा आउँछ र त्यसपछि पनि अर्को हामीले के गर्नुपर्छ, हामी त नेपालीले हामीले कति ठाउँमा छैन, तपाईँले के भन्नुहुन्छ, अघि उहाँ सरले हिजो भन्नुभएको थियो डिपार्टमेन्ट स्टोर खोलेर हामी कोही गयो, भाटभटेनीमा गयो भने ल धन्यवाद नमस्कार है, फेरि आउनु होला, कस्तो छ, हरेक कुरा हुन्छ नि, त्यो फिडब्याक दिनु पर्यो। हामीले उद्यम गरेका छौँ, व्यवसाय चलाएको छौँ भने हामी फिडब्याक पनि दिनु पर्यो। भोलि नराम्रो भइरहेको हुन पनि सक्छ, सबै आफूले हेर्न नसक्ने हुनसक्छ, कर्मचारीले गलत काम गरिदिन सक्छ, सक्दैन, सक्छ नि त उद्यमी गरिसकेपछि ग्राहकको फिडब्याक पनि हुनुपर्छ। जस्तो हामी होटेलमा भात खाँदै गयौँ, होटेलमा भात खान गइसकेपछि त्यहाँको उद्यम गरेर एउटा होटेल सञ्चालन गरेको मान्छे चाहिँ त्यहाँ उसको आउने कुकले चाहिँ त्यो दिन चाहिँ खराब काम गर्दै रहेछ भने भोलिदेखिको ग्राहक फर्किँदै गएन, आज कस्तो भयो भनेर पनि फिडब्याक दिने खालको चाहिँ हामीले यो त्यो डिजिटल मार्केटिङको कुरामा, बजार व्यवस्थापनमा गर्नुपर्छ भन्ने कुरा छ। अब हामी जाउँ, अब जोडिन्छौँ हामी मार्केटिङको कुरा गऱ्यौँ, बजार व्यवस्थापनका कुरा गऱ्यौँ। अब हामी जोडिने भनेको चाहिँ हाम्रो मेन पोइन्ट हाम्रो यो सेसनको डिजिटल मार्केटिङमा जाने। अब हामी उद्यमी भइसक्यौँ है, हामी उद्यमी भएर हामीले सामान पनि उत्पादन गरेर अथवा तपाईँहरूले व्यापार व्यवसाय जेको एउटा सेक्टरको उद्यमीको सोच आइसक्यो, हामी उद्यमी भइसक्यौँ। अब उद्यमी भइसकेपछि ग्राहकसम्म पुर्याउनु पर्यो हामीले सामान। अब ग्राहकसम्म पुर्याउनको लागि हामीले के के गर्ने, त्यो अबको चाहिँ नयाँ तरिकामा डिजिटल मार्केटिङमा, हामी परम्परागतमा होइन, डिजिटल मार्केटिङमा कसरी जाने भन्ने कुरामा हामी जान्छौँ। डिजिटल मार्केटिङ भनेको चाहिँ अघि पनि अलिकति मैले सुरु गरिसकेको थिएँ। डिजिटल मार्केटिङ भनेको चाहिँ हामीले युज गर्ने इन्टरनेट तथा डिजिटल प्लेटफर्मको प्रयोग गरेर गरिने प्रचार प्रचार, धेरै ठाउँ पुर्याउने प्रचार प्रचार कुरालाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ। इन्टरनेटको प्रयोग गरेर, अहिले इन्टरनेट सबैको एसेस छ, इन्टरनेटको प्रयोग गरेर डिजिटल प्लेटफर्म भनेको हामीले अहिले फेसबुक यताउता जे चलाउँछौँ नि त्यही प्लेटफर्ममा त्योलाई प्रयोग गरेर, त्यो ठाउँलाई प्रयोग गरेर प्रचार प्रचार गर्ने विषयवस्तुलाई चाहिँ डिजिटल मार्केटिङ भनेर भनिन्छ। यसभित्र यसमा के के भयो, Facebook, TikTok, YouTube, website, email जस्ता माध्यमहरूको प्रयोग गरेर गर्ने। कसरी के भन्ने, 150-200 जनाको इमेल लिने, त्यहाँ एउटा राख्ने, यस्तै गरी तपाईँहरूलाई कार्यक्रम गरेर इमेल लेखे हुन्छ, त्यहाँ तपाईँहरूको इमेलमा बार बार पठाइदिइरहन्छ, कति पठाउँछ भनेर लास्टमा हेर्ने कुरा हेरिन्छ, इमेल आइरहेपछि त ए के रहेछ यो भनेर हेर्दै जाँदा त अब त्यो मार्केटिङ व्यवसाय गर्ने कुराहरू भयो। सकिन्छ नि त, हामी व्यवसायको उद्यमी भइसकेपछि त तपाईँले उत्पादन गरेका वस्तु तथा सेवाको कुरामा बारम्बार पठाइरहेको छ, कति पठाउँछ नयाँ नयाँ भने अर्को हप्ता नि आउँछ नि एकचोटि त हेरौँ न यो के रहेछ त भनेर लाग्छ। हामीले फेसबुकमा लेख्न सक्यौँ, टिकटकमा बसेर एउटा भिडियो ल है भनेर देखाएर भिडियो बनाउन सक्यौँ, 30 सेकेन्डको भिडियो बनाइदियो। अब त्यहाँ धेरैले हेरे के भन्छ, के रहेछ के रहेछ, नयाँ कुरा आउँछ। कसैलाई आवश्यक पऱ्यो भने पनि टिकटकमा त्यहाँ खोजिरहेको हुन्छ, कसैले त आवश्यक पर्छ नि त, सबैलाई आवश्यक नपरे पनि कोही कोहीलाई त आवश्यक पर्छ, खोज्छ उसले, ए त्यहाँ रहेछ, त्यहाँ गएर लिनु पऱ्यो अथवा अनलाइन मगाउनु पऱ्यो भन्ने हुन्छ। यो कुराहरूलाई चाहिँ डिजिटल मार्केटिङ भनेर भनिन्छ। डिजिटल मार्केटिङ भनेको चाहिँ फेसबुकबाट, टिकटकबाट, युट्युबमा, कसैले युट्युब बनाएर भिडियो भ्लग बनाएर पनि गर्न सक्यो नि। अब जस्तो उत्पादन गरिरहेका पुरै कुराहरू चाहिँ युट्युबमा लगाइ मैले सुरुदेखि उद्यम गर्दै गर्दा जस्तो पाउरोटी उत्पादन गर्ने, पाउरोटी चाहिँ राम्रो खालको उद्यमी बन्ने खालको पाउरोटी बनाइयो भने पाउरोटीको पिठो हामी यसरी मुछ्छौँ होइन, पिठोमा हामी यो यो मात्रामा हाल्छौँ, यसले स्वास्थ्य खराब नगर्ने गरी यो यो स्वास्थ्य तपाईँहरूलाई यति आमा गरेका छौँ भनेर पुरै भिडियो बनाएर राख्दा ओहो त्यो चाहिँ राम्रो रहेछ, त्यहाँनिर ल्याउनुपर्छ भन्ने हुन्छ। त्यो कम्पनीको पाउरोटी मिठो रहेछ भन्ने हुन्छ होइन। अब एक दुईजना ग्राहकहरूलाई पनि चखाएर उनीहरूका फिडब्याक दिएर स्वाद सोधिएका पनि हुन सक्छन्। यसरी पनि हामीले गर्न सकिने कुराहरू भयो युट्युबमा। अब वेबसाइट भनेको चाहिँ त्यहाँ लेखेर वेबसाइटमा ठुलो हुन्छ, यो गर्न सकिने कुरा भयो। अहिले पनि हामीले हेर्न सक्यौँ भने हामी अब पञ्चकन्या गाउँपालिकाको के के भइरहेछ भन्ने कुरा त वेबसाइटमा हेरेर थाहा पाइने हो होइन। त्यस्तै हुन्छ अरूको अरू गरेको पनि मार्केटिङ उद्यमको त्यो खालको कुराहरू भयो। इमेलको कुरा अघि आइहाल्यो। अरू जस्ता यी बाहेक अन्य नयाँ नयाँ पनि आएछन् अहिले, एक्स भन्छ, एक्स आएको छ होइन। अब जागिरको लागि बुझ्ने, जागिरको कुराहरूमा बुझ्ने कुरामा चाहिँ पनि छ हजुर होइन, हरेक छ कि त्यसरी पनि छ। विशेष अहिले हामीले बुझ्ने भनेको चाहिँ हामीले अहिले व्यवसाय उद्यम गर्ने हो भने अब यो फेसबुक पनि त अलिक कम हुँदै गएको छ, सबभन्दा बढी अब टिकटकमा भएको मान्छेको रुझान, टिकटकमा राखेर पनि गर्न सक्छ, कहीँ जानु परेन, त्यही समयको युज भयो, ती प्रयोग गऱ्यो, आफ्नै साधन प्रयोग गऱ्यो, खर्च पनि भएन, केही भएन, त्यो खालको कुराहरूमा पनि गर्न सकियो। यो दुईवटा बिचमा फरक चाहिँ अघि भनिहालेँ, परम्परागत भर्सेस डिजिटल मार्केटिङ। परम्परागत र डिजिटलमा परम्परा भनेको पोस्टरमा थियो, यस्तो भित्ता यो तार्ने गर्ने हरेक थियो, यसले गर्दा फोहोर पनि हुने, गाली पनि खाने अर्काको होइन, त्यो थियो। अब अहिले फेसबुकमा पोस्ट गर्दा पनि भइहाल्यो, फेसबुकको भित्ता फोहोर पनि हुँदैन, केही पनि हुँदैन, हेर्न मन लाग्यो हेर्छन् होइन, भइहाल्यो। अर्को रेडियो थियो, अब अहिले रेडियोमा सुन्ने माध्यम चाहिँ फरक भएको छ, रेडियो नै भनेर बस्दैन अहिले, युट्युबको भिडियोहरू छ नि त अहिले। युट्युबको भिडियो नहेर्ने त कोही पनि छैन नि अहिले होइन। युट्युबको भिडियो बजारमा गएर बिक्री गर्नुपर्छ भने अहिले अनलाइन बिक्री हुन्छ। पहिला सोच मात्र पढ्ने मात्र हुनु पर्यो, उत्पादन गरेर बेच्न ओर्न हामी उद्यमी बन्न त्यो काम गर्न ठुलो अहिले समस्या छ। त्यही खालको अनलाइनमा बिक्री, म यो राखेको छु बेच्न भनेर यति मूल्य यति मूल्य भनेर राख्यो, खोज्दै आउँछ, यहाँबाट पठाइदियो, उसले पैसा हाल्छ, पैसा हाल्दै पठाइदियो, कहाँ जाने, यहाँ विदेश पठाउने कि कुन देश जहाँ विश्व संसार सकिने अवस्था आयो। त्यो खालको कुराहरू भयो। महँगो, पहिला महँगो हुन्थ्यो, अहिले कम खर्च, महँगो छैन। पहिला परम्परागत त महँगो रेडियोमा बजाउनु लाग्यो, कति पैसा लिने होइन, अहिले त्यो पैसै नलागिकन पनि भयो, आफूसँग भएकै साधन युज गर्न सक्यो। त्यसले गर्दा सीमित पहुँच हुन्छ भने धेरै मानिससँग पहुँच हुन्छ, सीमित, त्यो जतिखेर गएको थियो परम्परागत त्यही कुरा भयो। त्यो दुईवटा बिचको फरकमा चाहिँ अब जानु। त्यही भएर हामीले आजको यो क्लासको यो सेसन भनेको बजार व्यवस्थापन मात्र भनेर नराखिकन डिजिटल मार्केटिङ, डिजिटल बजार व्यवस्थापन होइन, प्रविधिको प्रयोग गरेर यसरी पनि हामीले सकिन्छ। अब यसका फाइदा के के हो यो गर्नाले गर्दा हामीले भनिसक्यौँ, अघि पनि मैले धेरैचोटि भनिसकेँ, फाइदाको कुराहरू आइसकेको छ। समयको बचत पहिलो नम्बर होइन, छिटो प्रचार हुने, यहाँ अहिले राखेको छु, छिटो प्रचार हुने, छिटो छिटो जान्छ, हाल्न पाएको छैन, कसले कतिले हेर्ने हेरिसकेको हुन्छ होइन। हाम्रो त्यो फेसबुक हाले पोस्ट गर्न पाएको छैन, अझ हाम्रो अहिले भएका प्रधानमन्त्रीको त सबभन्दा बढी पोस्ट हुने, एकचोटि कति मिनटमा कति हुने भन्ने छ नि त। त्यस्तै हो, भोलि भयो प्रचार छिटो हुन्छ। हामीले गरिसकेपछि उद्यमको हाम्रो एक पोस्टले हजारौँ मानिससँग पुग्न सक्छ। यो हजारौँ मात्रै लाख लाख छ नि गर्न सक्यो। प्रविधि कम खर्च गर्ने, अघि नै भनिहालेँ, कम खर्च हुने। पोस्टर छाप्नुभन्दा फेसबुकमा पोस्ट सस्तो हुन्छ, अझ धेरैले पनि अहिले पैसा तिरेर भन्ने हुन्छ, सस्तो हुन्छ। प्रचार छाप्न समयको त खर्च बढी खर्च हुन्छ, धेरै ग्राहक हुने भयो त्यो डिजिटल मार्केटिङ प्रयोग गरेपछि धेरै ग्राहक भयो नि। हाम्रो सीमित थियो भने हाम्रो यो घलेगाउँको गर्दाखेरि यही घलेगाउँको मात्र थियो भने त अब त्यो फेसबुक कारण त देशभर संसारै पुग्यो भयो नि त। त्यो खालको कुराहरूमा भयो। गाउँदेखि विदेशसम्म पुग्न सकिन्छ। अर्को व्यवसायमा वृद्धि हुने, ग्रोथ हुने त हो नि। जति हाम्रो व्यापक प्रचार भयो त्यति आम्दानी हुने हो, वृद्धि हुने हो। त्यो खालको अवस्थामा देखिन्छ। यसले चाहिँ अनलाइन प्रोसेसतिर बिक्री बढाउँछ भन्ने कुरा त त्यही हो। यहाँ अघि पनि कुरा आइसक्यो। अनलाइनमा मानौ मलाई अब चाहिँ विदेशको सामान मन पऱ्यो भने त्यो alibaba.com भन्ने छ एउटा संसारभरमा चल्ने, त्यहाँ देखाउँछ। alibaba.com त्यहाँ मलाई विदेशको त्यो चाहियो भने त्यहाँ डलरमा पैसा भुक्तानी गरिदिएपछि मलाई सामान कति दिनमा आउने आइपुग्छ। त्यस्तो कुराहरू चाहिँ त्यसरी त्यहाँ यो कुराहरू चाहिँ डिजिटल मार्केटिङका फाइदाभित्र पर्छ। अब हामी यो फाइदाभित्र त कुरा गरौँ, यो किन चाहिँ यसमा लाग्नुपर्छ त? अब हामीले यो काम गर्दै गर्दा, मार्केटिङका कुरा गर्दै गर्दा हामी किन डिजिटल मार्केटिङमा लाग्ने त? अब यो किन महत्त्वपूर्ण छ त? किन डिजिटल मार्केटिङै प्रयोग गर्ने भन्ने विषयमा हामी अब अगाडि बढ्ने हो। यहाँ चारवटा कुराहरू राखेका छौँ। यी बाहेक हजुरहरूलाई पनि धेरै कुराहरू आइसक्यो, मनमा आइसक्यो तपाईँहरूको। हो, यो गर्न सकियो भने यसलाई मनमा राखिसक्नु भयो हामीले त यति गर्न पाइयो भन्ने किन भन्ने कुरा त भइसक्यो। यसको विषयमा सुरुमा चाहिँ सीमाभन्दा बाहिर पुग्न हामी एउटा घेराले बाँधेर बसिरहेको थियौँ। अब हाम्रो व्यवसाय ठुलो बनाउनुपर्छ पुरानोको लागि, त्यो घेरा तोड्नको लागि, जुन सीमाभन्दा बाहिर पुग्नको लागि यो डिजिटल मार्केटिङको महत्त्वपूर्ण छ। जस्तो घर नछोडिकनै आफ्नो क्षेत्रभरि वा अन्तर्राष्ट्रिय स्तरमा पनि ग्राहकलाई बेच्न सकिने भयो। घर नछोडिकन कहीँ जानु नै परेन, केही गर्नु नै परेन, होइन, त्यसरी गर्न सकिन्छ। त्यो भएर यो डिजिटल मार्केटिङको महत्त्वपूर्ण चाहिँ त्यो छ तपाईँको। एकदम घरमै बसेर सकियो, घरको फुर्सदको समय निकाल्न सकियो, अरू काम गर्दै गर्दा त्यसरी गर्न सकियो। छैन भने त्यसरी। अब अर्को छ 24 है, यहाँ 24 मैले स्ल्यास 7 दिएको छु। यो भनेको चाहिँ 24 घन्टा सातै दिन, 24 घन्टा सातै दिन उपलब्ध छ यो। त्यो लेखेँ है। यो तपाईँका उत्पादनहरू ग्राहकहरूले दिनरात देख्न सक्छन्, दिनरात जतिखेर पनि देख्न सक्छन्। यहाँ अहिले उज्यालो भइरहेको छ, अमेरिकामा रात परेको छ भने त्यहाँ देख्न सकिन्छ, जतिखेर पनि दिनरात देख्न सक्छन्, जसले गर्दा निरन्तर बिक्रीमा अवसरहरू सिर्जना हुन्छ। निरन्तर बिक्री हुने कुराहरूमा चाहिँ अवसरहरू सिर्जना हुन्छ। अर्को हेर्नुहोस्, कम लागत, अघि नै भनिहालेँ पैसा कम लाग्छ। धेरै मानिसहरूसँग पुग्दै पुग्दै यात्रा छपाई र भौतिक बजारको शुल्कको बचत हुन्छ। त्यो पर्चा छाप्ने पैसा नि बचत भयो, त्यो बाँड्ने समय पनि खर्च भएन, सबै कम भएको भएन त, कम लागतमा यसलाई डिजिटल मार्केटिङमा हामीले गर्न सक्छौँ। अर्को सटिक रूपमा लक्षित गर्ने, तपाईँले प्रदान गर्ने कुरा चाहने सही ग्राहकसँग जोडिन्छ। तपाईँ अहिले त तपाईँले कतिको बुझ्नु भएको छ, मोबाइलहरू चलाउनुहुन्छ के हुन्छ। मैले अहिले अब आज यो मार्केटिङका कुराहरू यता म गर्दैछु यो मोबाइलमा, अनि भिडियो पनि त्यहाँदेखि त्यो रेकर्ड भइरहेको छ। मैले त्यो भरेदेखि हेर्ने कुरामा चाहिँ मलाई चित्त नबुझ्दा पनि त्यो अहिले एल्गोरिदम भन्ने बनाएको छ क्या, त्यो एल्गोरिदमले नै मैले त्यो मार्केटिङका कुरा मलाई नहेर्ने भन्दा पनि आइदिन्छ क्या, त्यस्तो पुग्छ। तपाईँको सामान चाहिँ जस्तो राम दाईलाई मानव आँप खान मन लाग्दैछ, आँपको कुरा आयो भने त्यो मोबाइलतिर त्यो आँपका भिडियोहरू पनि आउँछ, त्यसरी आउँछ क्या एल्गोरिदम हो। यो माध्यमबाट गर्दाखेरि तपाईँका सामानहरू त्यसै गरी पुर्याउँछ थाहा नहुनेलाई पनि। अब कसैले सर्च गर्दा कहाँ पाइन्छ भने अब बा आँप देखाइदिइहाल्छ, यस्तो गर्न सकिन्छ। यो कुराहरू पनि भयो र सटिक लक्षित जो छ नि वर्ग त्यो कहाँ पुर्याउने काम चाहिँ जोड्छ। यसरी यो कारणले, यो चारवटाको कारणले गर्दाखेरि महत्त्वपूर्ण छ, डिजिटल मार्केटिङको महत्त्व चाहिँ छ। पहिलो छ सीमाभन्दा बाहिर पुग्ने कारण, दोस्रो 24 घन्टा सातै दिन, भन्थ्यो नि हामीलाई हस्पिटलमा 24 घन्टा 7 दिन भने जस्तै जतिखेर पनि कम लागत र सटिक समयसम्म पुग्नको कारणले यो डिजिटल मार्केटिङ चाहिँ साह्रै महत्त्वपूर्ण देखिन्छ। अब नेपालको चाहिँ अब तपाईँहरूले प्रयोग गर्ने लोकप्रिय प्लेटफर्म डिजिटल मार्केटिङ अब केमा गर्ने प्रयोग गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले प्रयोग गर्ने चाहिँ डिजिटल प्लेटफर्महरू चाहिँ प्रत्येक प्लेटफर्महरूको आफ्नो आफ्नै उद्देश्य छ, फरक फरक उद्देश्य छ, सबैको एउटै छैन, फरक फरक छ। आफ्नो उत्पादन र ग्राहकहरूको लागि सही प्लेटफर्म छनौट गर्नु पर्यो, सबैको फरक छ। कसैले भिडियो बनाएर गर्दा पनि टिकटकबाट जानु होला, कसैले फेसबुक गर्नु पर्ला, त्यो खालको छ। जस्तो नेपालको लोकप्रिय भनेको चाहिँ सबभन्दा बढी फेसबुक। विस्तृत जानकारी साझा गर्न, समुदाय निर्माण गर्न र पुराना ग्राहकहरूसम्म पुग्नको लागि उत्तम पृष्ठहरूको सिर्जना गर्नु पर्यो र समूहहरूमा सामेल गर्ने भनेको फेसबुक खोल्ने भनेर हामीले फेसबुक मात्र हाम्रो साथी बन्ने फेसबुक खोल्ने, हाम्रो त्यो जुन उद्यम व्यवसायको पेज बनाउने हो, त्यो पृष्ठ भनेर मैले त्यहाँ नेपालीमा राखेँ, पेज बनाउने। अनि त्यो पेजबाट हेर्दै गर्छ, जाँदै गर्छन्, के के कुराहरू हुन्छ। हाम्रो पनि गाउँपालिकाले के के निकाल्यो, के के सूचना के निकाल्यो, कृषिमा के आयो भनेर खोजिरहन्छौँ नि हामी। त्यसै हजुरहरूले पनि त्यस्तै गर्ने बनाएर आफ्नो, जस्तो मैले एउटा फलफुल खेती अथवा तरकारी फर्म खोलेको छु भने तरकारी फर्मको बारेमा गर्ने, आज यति राम्रो काँक्रो फलिरहेको छ, कसैलाई चाहिँ आवश्यक पर्छ भने भनेर लेखेर हालिदिएर होइन, त्यसरी गर्न सक्यो। त्यो चाहिँ लोकप्रिय फेसबुक छ। अर्को टिकटकमा भयो। टिकटक भनेको चाहिँ अब सबैले चलाउने, अब यो फेसबुक भनेर सबैलाई थाहा होला। तपाईँका उत्पादनहरूका कार्यमा देखाउने छोटो भिडियोको लागि उत्तम, छोटो सर्ट सर्ट भिडियो 30 सेकेन्डसम्मको 30 सेकेन्डको भिडियोहरू र रचनात्मक सामग्री मन पराउने युवा दर्शकमाझ लोकप्रिय, अहिलेको युवाहरूमा लोकप्रिय रचनात्मक त्यसरी पनि सक्यो यसलाई। अर्को युट्युब, अब युट्युबको कुरा भइहाल्यो। युट्युब भनेको उत्पादनहरूले कसरी काम गर्छ भनेर व्याख्या गर्ने, अघि नै भने नि त मैले, व्याख्या गर्ने वा तपाईँको व्यवसायको कथा साझा गर्न लामो भिडियोको लागि उत्कृष्ट, लामो भिडियो बनाउनु पर्छ, उत्कृष्ट हरेक कुरा क्या। तपाईँले सुरुकोदेखि मैले मानव तरकारी खेतीको फर्मको कुरा गर्छु भने मैले यो जमिनमा फलाउँछु, यसो यसो गर्छु, यसरी हाल्छु भनेर बनाएर पुरै लामो भिडियो बनाउनुको लागि यो प्लेटफर्म प्रयोग गर्न सक्छ, हामीले प्रयोग गर्ने प्लेटफर्म र प्रदर्शन मार्फत विश्वास निर्माण गर्न सक्छ। यो चाहिँ धेरै छ बाहिर। र अर्को भनेको चाहिँ यो वेबसाइट, तपाईँको आफ्नै अनलाइन पसलको झ्याल हो यो भनेको, वेबसाइट भनेको हामीले झ्याल हेर्छौँ, तपाईँले के देख्नुहुन्छ र ग्राहकहरूले कसरी किन्नुहुन्छ भन्ने कुरा पुरा नियन्त्रण गर्ने काम गर्छ। र सबैभन्दा व्यावसायिक विकल्प चाहिँ यो वेबसाइट हो। खोलिदिने त्यहाँ सबै कुरा राख्ने, को त्यहाँ प्लेटफर्म, त्यसका नम्बरदेखि हरेक कुरा राख्न पाइन्छ। को को छ, कतिजना कर्मचारी, कसले काम गर्छन्, त्यो खालकोले चाहिँ यो सबभन्दा राम्रो कुरा चाहिँ अब बढी चलेर हुने भनेको चाहिँ लोकप्रिय प्लेटफर्म भनेको चाहिँ यही नै हो। फेसबुक, टिकटक, युट्युब, वेबसाइट, यी बाहेकका अरू त छँदैछ। अब है हामी अगाडि बढौँ। तपाईँको सामाजिक सञ्जाल कसरी उपस्थिति निर्माण गर्ने भन्ने कुरा। अब हामी त साथी बन्नको लागि गइरहेको छौँ, अब उद्यमी भएपछि त त्यो साथी मात्र भएर त भएन नि। अब त्यसलाई कसरी हामीले गर्ने, हामी कसरी त्यसको चाहिँ निर्माण गर्ने भन्ने कुरामा छ। एक नम्बरमा आफ्नो पृष्ठ बनाउनुहोस् भनेर चाहिँ पेज बनाइहाल्ने, हामी त्यहीँ हुन्छ, खोलिहाल्ने, खोल्दाखेरि पेज बनाउनु। पेज भनेको चाहिँ त्यो फलो गर्ने, साथी बन्नु पर्दैन, केही पर्दैन, गइरहन्छ, सबैले हेर्न पाइन्छ। त्यो हेर्न नचाहनेको पनि पुग्छ कहिलेकाहीँ, ओ राम्रो छ भने उसले फलो गरिदियो भने उसले तपाईँले हाले बित्तिकै उसकोमा हेर्न पाइन्छ। त्यसलाई त्यही भएर हामीले पहिलो नम्बरमा गर्नुपर्ने चाहिँ आफ्नो पेज बनाउने, जुन व्यवसाय बिजनेसको पेज छ त्यो बनाउनुहोस्। तपाईँले प्रस्ताव गर्नुभएको कुराहरूको स्पष्ट तस्बिर राख्ने, विवरणहरू सहितको व्यवसायको पृष्ठ सेट गर्ने। अब अगाडि आउने बित्तिकै त्यो के को आफ्नो त्योसँग राख्ने, पछाडि कभरमा पनि त्यस्तै राख्ने भने आउने बित्तिकै आफ्नो बनाएर सुरु गरिहाल्ने भन्ने कुरा भयो। त्यसपछि अब यो बनाउनु त बनायो, चुप्पो लाएर बसेर भयो त अब नियमित पोस्ट गर्नु पऱ्यो। मेरो आज भएन, आज 5जनाले लाइक गर्यो, म त भयो छोडिदिन्छु भनेर भएन, अर्को भोलि फेरि अर्को एकजना थप्छ, 6जना हुन्छ, अरू किन्न 5जना आयो होला, भोलि अर्को थपिन्छ, नियमित हालिरहने।
गरिरहनु पर्यो। उत्पादनका तस्बिरहरू, पर्दा पछाडिका कथाहरू लेख्न पनि मिल्छ नि त, यो त त्यो बनाइसकेपछि कथाहरू र ग्राहक प्रशंसा पत्र निरन्तर साझा गरिरहनु। ग्राहकले दिने अथवा हामीले अफिसले तपाईँले राम्रो काम गर्यो भने उपयुक्त प्रमाणपत्रहरू दिइहाल्छ, त्योहरू गरिदिने, हो यसलाई त राम्रै भएर दिएर भन्छ, यो खालको कुराहरू गर्ने। अनि अर्को चलाउँदै गर्दा ह्यासट्यागको प्रयोग पनि गर्नु पर्यो। ह्यासट्याग अब कुन चलाउनु हो, ह्यासट्यागको प्रयोग गर्ने। ह्यासट्यागको प्रयोग गर्यो भने त्यो खोल्दै गर्दा जस्तै ग्राहकहरूलाई तपाईँलाई फेला पार्न मद्दत गर्ने, नयाँ ग्राहकहरूले फेला पार्नको लागि ह्यासट्याग भनेको चाहिँ त्यसरी प्रयोग गर्ने। जस्तो पिआई तपाईँले लोकल प्रडक्ट उत्पादन गर्नुभयो भने ह्यासट्याग लोकल प्रडक्ट राख्ने। रामदाईकोमा फलफुल पसल छ भने ह्यासट्याग एप्पल म्याङ्गो त्यसरी राख्ने। अनि त्यो भएपछि ग्राहकका छिटो पुग्छ, नयाँ ग्राहकहरूले खोज्छ, त्यो राख्ने गर्नु पर्यो। जस्तो हामीले घरमा बनाएको छ भने ह्यासट्याग होममेड जस्ता सान्दर्भिक ह्यासट्यागहरू थपेर गर्ने हामीले पोस्ट गर्दाखेरि व्यवसायको यो मार्केटिङ गर्दाखेरि, डिजिटल मार्केटिङ गर्दाखेरि यो कुराहरू गर्ने। अर्को दैनिक संलग्नता हुने टिप्पणी र सन्देशहरूको तुरुन्त जवाब दिनुहोस्। दिइहाल्ने कसैलाई यसको मूल्य कति पर्छ होला, यो के हो भने यो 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 हो, यसको मूल्य यति पर्छ भनिदिइहाल्ने। के तपाईँलाई चाहिन्छ भनेर सोधिहाल्ने फेरि अन्त के रहेछ भन्ने हुन्छ नि त, भइहाल्यो। जवाब ए मैले हाल्दा त कति मलाई पठाइरहन्छ के के भनेर सोधिरहन्छ भन्ने भयो, दिइहाल्यो। अनि आफ्ना ग्राहकसँग सम्बन्ध निर्माण गर्ने काम गर्नुपर्छ। ग्राहकको सम्बन्ध पऱ्यो नि त, त्यसपछि कति छिटो रेस्पोन्स दिँदो रहेछ भनेर हामीले म्यासेज गर्ने बित्तिकै यो म्यासेज चाहिँ पठाउन कति बेर लाग्छ भने यो भने उनीहरू खुसी हुन्छ। र यस्तो कुराहरूले चाहिँ स्थिरताले विश्वास निर्माण गर्छ। यो काम सधैँ यति काम चाहिँ यो चलाइसकेपछि डिजिटल मार्केटबाट यसरी गरिसकेपछि यो स्थिरताले विश्वास निर्माण गर्छ। हप्तामा एउटा पोस्टले पनि ग्राहकहरूको ध्यान तपाईँको व्यवसायतिर केन्द्रित राख्छ। सकेन भने हप्तामा एउटा हुँदैन पोस्ट गर्नु, होइन? यसरी अगाडि बढ्न सकिन्छ। यो खालको चाहिँ गर्नु हामी सामाजिक सञ्जालमा पऱ्यो। टिकटकमा छ भने बनाएर भिडियो 30-40 सेकेन्डको व्यवसायको भिडियो बनाएर व्यवसाय सञ्चालन गर्ने भयो भने हालिदिने, सकेन भने एक हप्तामा एउटा भिडियो बनाउने। अनि त्यो बनाउँदाखेरि के के गर्ने हो, नियमित पोस्ट गर्ने कुरा हो, ह्यासट्यागहरू हालिदिने कुन हो त्यही कुरा। त्यसरी गर्न सकिने कुराहरू चाहिँ यो कुरा। अब हामी अब बनाउन त बनाउने, यो आँखालाई चाहिँ हाम्रो यो आँखालाई जति राम्रो छ नि राम्रो कुरा हेर्न चाहन्छ क्या। अब त्यो राम्रो कसरी बनाउने है, चाहिँ यता हल्ला नगर्ने होला होइन। यो अलिकति सुन्नु पर्ने, तपाईँले व्यवसाय र बिजनेस गर्नेहरूलाई महत्त्वपूर्ण कुरा हो यो मार्केटिङको यो क्लास चाहिँ। यो सफल भएन भने व्यवसाय पनि सफल हुन सक्दैन। बनाइने कुरा अघि भने नि, अब कसरी यो मान्छेको आँखालाई आकर्षित गराउने त्योतिर लाग्ने। अघि फोटो खिच्ने भन्नु त तपाईँहरूलाई त्यो टिकटकले आयो भन्दैमा त्यो जस्तो पनि खिचेर हालिदिने, तपाईँले हेर्नु भनेर एक सेकेन्ड हेरेर अर्को स्क्रोल गरिहाल्नुहुन्छ नि। स्क्रोल नगर्ने बनाउन कसरी ल्याउनुहुन्छ? बिक्री हुने तस्बिरहरू हामी के बेच्दैछौँ नि त्यो सामानको तस्बिरहरू स्पष्ट उज्यालो तस्बिरहरूको लागि झ्यालहरू नजिक प्राकृतिक प्रकाशहरूको प्रयोग गर्नु पर्यो, हामीलाई त्यो आकर्षक बनाउनको लागि है। पृष्ठभूमिहरू सरल र अव्यवस्थित राख्नुहोस्, त्यसलाई व्यवस्थित अव्यवस्थित रूपमा चाहिँ हामीले बिक्री गर्ने तस्बिरहरूलाई राख्नु। धेरै कोडबाट उत्पादनहरू देखाउनुहोस्। हरेक कुरालाई एउटै उत्पादन हुँदा नि बनाउन सकिन्छ नि, त्यो प्रकारको देखाउनु पर्यो। र फोटो खिच्नु अघि आफ्ना उत्पादनहरू सफा गर्नुहोस्। जस्तो टिप्यो त्यसै ल्याएर त्यहीँ हुन्छ, त्यो लाग्दैन। काँक्रो चाहिँ बेच्नु छ भने काँक्रो चाहिँ ल्याउने पखाल्ने फोटोलाई त राम्रो देखाउनु पऱ्यो नि, ओहो यो त राम्रो रहेछ किन्न पऱ्यो भन्ने बनाउनु पऱ्यो। त्यो खालको तस्बिरलाई बिक्री गर्ने तस्बिरहरूलाई चाहिँ त्यसरी सृजनशील बनाउनु पऱ्यो। यहाँ एउटा मैले एउटा मोबाइलमा देखाएको छु, यहाँ मोबाइलले खिच्दै गरेको छ, हेर्नु यहाँ त्यहाँ उसले यसमा चाहिँ त्यो एउटा बिरुवा पनि छ, अलि आकर्षक हुन्छ नि त बिरुवा त्यो देखाउन पृष्ठहरू, त्यसरी गरेर देखाउनु पऱ्यो। अर्को भिडियोको कथा कथन बनाउनु पऱ्यो भने भिडियोमा उत्पादन कसरी बनाइन्छ वा प्रयोग कसरी गरिन्छ भनेर पनि देखाइदिनु। हामी उत्पादन यसरी गर्छौँ र यसलाई प्रयोग गर्ने, यो गरेर प्रयोग गर्ने देखाउने भिडियो बनाउने। अर्को भिडियोहरू छोटो राख्नुहोस्, 15 देखि 30 सेकेन्डको। मौन अवलोकनको लागि क्याप्सनहरू थपिदिनु, लेखेर राखिदिनु, त्यो भिडियो राखेको पनि यो है मेरो उत्पादन चाहिँ यस्तो अर्ग्यानिक भन्ने छ कि अहिले होइन, कसरी बनाएको छ कि भन्ने छ कि, हरेक कुरा तरकारी त्यसरी गर्नु पर्यो। र ग्राहक प्रशंसा पत्र भिडियोमा सेयर गरिदिनु, जुन ग्राहकहरूलाई प्रशंसा पत्र दिएको हुन्छ त्यो सेयर गर्ने कुराहरू पनि तपाईँहरू। ग्राहकहरूले तपाईँको उत्पादन देखेर केही सेकेन्डमै खरिद गर्ने निर्णय गर्छ क्या, यस्तो आकर्षक बनाउनु। हामीले देखेको पनि यो चाहिँ अब तपाईँ हामीको अलग कुरा हो, तपाईँ हाम्रो छोराछोरी भाइ मलाई त्यो टिकटकमा त्यो देखेको भिडियो त्यस्तै किनेर ल्याइदिनुपर्छ, मलाई त्यस्तै चाहियो भन्दैन, त्यो आकर्षक भयो नि त, त्यस्तो बनाउनु पऱ्यो व्यवसाय, यो खालको हुन्छ। तुरुन्तै किन्ने निर्णय गरिहाल्छ क्या त्यो राम्रो देखेपछि। हामी पनि गर्छौँ त्यस्तो खालको निर्णय गर्छौँ। र ती पहिलो तस्बिरलाई अर्थपूर्ण बनाउनु पऱ्यो क्या, त्यो पहिला हेर्नु। अब पहिलो नै नराम्रो बनाइसकेपछि त पछिको त कसले हेर्छ, त्यस्तो खालको बनाउनु पऱ्यो डिजिटल है त्यो कुराहरू। अब गऱ्यौँ, अब हामी लुगाहरू किन्न जान्छौँ नि, केल्नी भन्छौँ, विभिन्न भन्छौँ नि, त्यो ब्रान्ड बनाउनु पऱ्यो। अब हाम्रो पनि त्यस्तै गरेर के ब्रान्ड, अब आफ्नो ब्रान्ड कसरी निर्माण गर्ने भन्ने कुरा छ। आफ्नो ब्रान्ड चाहिँ आफ्नो पहिचानको परिभाषित गर्नु पर्यो, त्यसपछि व्यक्तिगत रूपमा जडान गर्नु पर्यो, प्रतिक्रिया खोज्नु पर्यो। त्यो मलाई त्यही नै चाहिन्छ, त्यही किन्नुपर्छ भन्छ नि, त्यो गर्नु पर्यो। यसको लागि तपाईँले तपाईँका उत्पादनहरूले के के विशेष बनाउँछन् पहिला प्रश्न सोध्नु पर्यो। हाम्रा उत्पादनहरूले के के विशेष बनाउँछ, गुणस्तर र परम्परा वा स्थानीय सामग्री हो कि होइन, गुणस्तर छ कि छैन, परम्परागत हो कि स्थानीय हो कि, त्यो विषयमा पनि जान्नु पर्यो। र आफ्नो कथा सबैले सार्वजनिक गर्नु पर्यो। ग्राहकहरूले उत्पादन मात्र होइन, अनुहार र नामहरू पनि सम्झाउनु। हामीले त्यो ठ्याक्कै त्यो उत्पादन मात्र यो नै सामान भन्दैन, अनुहार पनि सम्झिन्छ, नाम पनि सम्झिन्छ, त्यो पनि गर्नु पर्यो। र प्रतिक्रिया खोज्ने भन्ने कुरा चाहिँ ग्राहकहरूलाई के मनपर्छ, के सुधार गर्न सकिन्छ भनेर सधैँ सोध्नुपर्छ ग्राहक। र उनीहरूको इनपुटले तपाईँको विकासलाई पनि मार्गदर्शन गर्छ। उनीहरूले यो यो गर्न पाए चाहिँ मलाई हुन्थ्यो भने त्यो गरिदियो भने अझ बढी मार्गदर्शन गर्छ, प्रतिक्रिया त्यो भयो। र राम्रो ग्राहक सेवा चाहिँ कसरी हुन्छ भन्दाखेरि 24 घन्टाभित्र सन्देशहरूको जवाफ दिनु पर्यो। अघि हामीले भन्यो नि, यो डिजिटल प्लेटफर्ममा काम गरिसकेपछि डिजिटल प्लेटफर्ममा चाहिँ हामीले मार्केटिङ गर्दै गर्दाखेरि 7 दिन 15 दिनसम्म पनि त्यसको उत्तर दिएन भने उसले त्यो खोजेर हेरेर बसिरहन्छ, बस्दैन। कम्तीमा पनि 24 घन्टाभित्र दिनु पर्यो। चिन्ताहरूलाई ध्यानपूर्वक सुन्नु पर्यो। कसैको त्यो चिन्ता हुन्छ नि, यस्तो यस्तो भइदियो भन्ने कुराहरू भयो। र समस्याहरू निष्पक्ष र छिटो समाधान गर्नुपर्छ। समस्या आयो भन्ने बित्तिकै यस्तो भयो गरौँला भनेर बस्नु भएन, तुरुन्तै गरिहाल्नु पऱ्यो। त्यो खालको कुराहरू पनि यो मार्केटिङमा राखेको छ। र अर्को केबाट बच्ने भन्दाखेरि हामी यो मार्केटिङ गर्दाखेरि बच्नुपर्ने कुराहरूलाई चाहिँ ग्राहकका सन्देशहरूलाई व्यवस्था गर्दै पुरा गर्न नसक्नेहरूको बाचा गर्नु। हामीले के भन्यो, म त्यहाँ चाहिँ ग्राहकको सन्देश पठाउँछ, हामीले दिन नसक्ने छ हुन्छ दिए आइहाल्छ भन्यो भने त विश्वास गर्दैन नि, त्योबाट चाहिँ हामी बच्नु पऱ्यो। र समस्याको लागि ग्राहकहरूलाई दोष नगर्नु, यसले किन्ने गर्दाखेरि मेरो व्यवसाय नै चौपट हो भनेर भएन। त्यतिबाट बच्यो भने हामी डिजिटल मार्केटिङ चाहिँ हामी अगाडि बढाउन सक्छौँ है। यही कुरामा गयो। अब अर्कोतिर लागौँ, यसको लागि के के आवश्यक पर्छ त? डिजिटल मार्केटिङ त गर्ने भन्यो होइन, हामीसँग सबैसँग मोबाइल छ, कतिसँग ल्यापटप होला, कम्प्युटर होला, छैन? अब त्यसको लागि के के आवश्यक पर्छ डिजिटल उपकरणहरूलाई चाहिँ भन्दाखेरि क्यानभा भन्ने, फेसबुक चला जस्तै एउटा क्यानभा भन्ने टुल्स हुन्छ है, त्योबाट राम्रो राम्रो बनाउन सकिन्छ। जस्तो डिजाइन सिप बिना व्यावसायिक ग्राफिक फोटोहरू र सामाजिक सञ्जालमा पोस्ट गर्ने सिर्जनाहरू निःशुल्क प्रयोग गर्न सकिन्छ। फोटो खिच्यो, त्यसले अब केमा गर्ने, फेसबुकमा पोस्ट गर्ने भने त्यस्तै फोटो बनाइदिन्छ, त्यही हामीले गरेको व्यवसाय त्यसलाई युज गर्न सकिन्छ। त्यो खालको कुराहरूमा चाहिँ यो चाहिन्छ हामीलाई। क्यानभा भन्ने हाम्रो मोबाइलमा सबै राख्नु पर्यो है। अनि अर्को फेसबुकका विज्ञापनहरूमा किन्न चाहने मानिसहरूलाई आफ्नो उत्पादनहरू देखाएर नयाँ ग्राहकसँग पुग्ने सानो बजेटबाट सुरु गर्नुपर्छ। सुरु खोल्ने मात्रै मेरो हेर्छ, बुस्ट पनि हाल्नु पऱ्यो नि, पैसा अलिकति तिर्ने, धेरैसम्म पुर्याइदिने, त्यही गर्ने फेसबुक पोस्ट गरिसकेपछि, हामी फेसबुकमा हालिसकेपछि त्यो खालको कुराहरूलाई चाहिँ गर्न पऱ्यो, हामीलाई आवश्यक पऱ्यो। अर्को सामग्री क्यालेन्डर, पोस्टहरू साप्ताहिक वा मासिक रूपमा योजना बनाउनु। कहिले गर्ने व्यवसाय गरेर साप्ताहिक गर्ने कि मासिक गर्ने हो कि दैनिकै गर्ने हो कि ठुलो मात्रामा चलेको छ भने त दैनिक पनि गर्नु परेन होइन, त्यो खालको गर्नु पऱ्यो। र स्थिरताले ग्राहकलाई व्यस्त राख्छ र तपाईँहरूको सामग्रीको अपेक्षा राखिराख्छ। ग्राहकले चाहिँ तपाईँसँग सामग्री किन्छ भने, हेर्छ भने आउँछ कि आउँदैन भनेर उसले आशा गरेर बस्छ क्या, आशा चाहिँ यो हुन्छ भनेर खालको कामहरू गर्छ। र योमा आवश्यक पर्ने भएमा यो कार्यविधान योजना बनाउनु भनेको केवल सपना देख्नु मात्र हो। यति यो भएन भने मेरो व्यवसाय चाहिँ यो गर्छु, यति ल्याउनु कमाउँछु, यस्तो हुन्छु उस्तो हुन्छु भनेर चाहिँ हुँदैन, त्यो सपना देख्नु मात्र हो। र त्यसको लागि हामीले यो डिजिटल मार्केटिङहरू प्रयोगमा यी आवश्यकहरू गर्नु पऱ्यो। एउटा साधारण पोस्टको साथ आज पहिलो कदम चाल्न सक्छौँ। अब हामीले व्यवसाय र उद्यम गर्ने बित्तिकै एउटा साधारण पोस्ट, मकै यो व्यापार हुन्छ, कसैलाई चाहिन्छ भने यो नम्बरमा यति यतिमा सम्पर्क गर्नुहोला भनेर लेखिदिनु। सुरु त्यहीँबाट सुरु भयो होइन त, त्यहीँबाट सुरु भयो, त्यो गर्न सकियो। यसरी पनि यिनी कुराहरू चाहिँ चलाइहाल्नु पऱ्यो भन्ने कुरा है। सिधै सर मेरो लगभग अब सिद्धिने सिद्धिने जस्तो छ, 10-15 मिनट हाकिम साहबको त यसो तयार हुनु है।
15 मिनट 10।
10-15 मिनटमा अब लगभग सिद्धिन्छ। यो कुराहरूमा चाहिँ रह्यो। अब त्यसपछि यसरी एउटा चित्र पनि छ, चित्रले अलिकति पनि गर्छ। तपाईँको अब अनलाइन व्यवसाय सुरु गर्दै गर्दा हामी त डिजिटल मार्केटिङको कुरामा गएको छौँ नि त, हामी हाम्रो क्लास चाहिँ अब सुरु गर्दै गर्दा हेर्नुहोस्, यो भुक्तानी सेटअप गर्ने भन्ने कुरा चाहिँ बैङ्क खाता छैन भने सबैको नहुन्छ। यो अहिले सबभन्दा सजिलो ई सेवा भन्ने खल्ती वा बैङ्क स्थानान्तरण मार्फत डिजिटल भुक्तानीमा सक्षम हुनुपर्छ पहिला। अब यो अनलाइन गरिसकेपछि अब व्यापार दिनु पर्ला, हामीले सामान पठाउनु पर्ला, त्यतिकै सामान पठाइदिउँ ल पैसा नआएर भयो त भएन नि। अब त्यसको लागि पहिला पैसा हाल्न अनि हामी सामान पठाउनु भन्नको लागि यिनीहरू कुरा चाहियो। ई सेवा, खल्ती, बैङ्क खाताहरू खोल्नु पर्यो मार्फत डिजिटल भुक्तानी सक्षम बन्ने र ग्राहकहरूको लागि खरिद गर्ने सजिलो बनाउनु पर्यो ग्राहकहरूको लागि। यी घरै बस्यो हाल्दै रसिद दिइहाल्यो, यस्तो खालको बनाउनु पर्यो। र अनि अर्को विकल्पमा डेलिभरी विकल्प, डेलिभरी गरिदिनु पर्यो, आफूले नसके पनि राख्ने हो कि अथवा हाम्रो गाडीमा पठाउने हो कि होइन त, कति दिन लाग्यो। स्थानीय डेलिभरी प्रस्ताव गर्नु पर्यो, जस्तो कुरियर सेवाहरूसँग साझेदारी गर्नु पर्यो, कुरियर सेवाहरू हुन्छन् र स्पष्ट ढुवानी जानकारीको विश्वास निर्माण हुन्छ। हामी यो यसरी यो कुरियर मार्फत यसमा पठाउँछौँ, तपाईँले यसरी यो लिन पाउनुहुन्छ, भइहाल्यो। त्यो खालको कुराहरू पनि दिने। र अनि अर्को कुरामा चाहिँ प्रगतिको ट्र्याक गर्नु पर्यो, कुन उत्पादनसँग सबभन्दा बढी बिक्री हुन्छ र कुन पोस्टहरूको सबभन्दा बढी संलग्न पाउँछ भन्ने कुरामा निगरानी बढाइराख्नु पर्यो। मैले कुन पोस्ट गर्दाखेरि त्यो चाहिँ बढी बिक्री भएको थियो, मैले कुन उत्पादन गर्दा बढी बिक्री हुन्छ त्यो पनि सम्झिनु पर्यो। सबै कुरा त हुँदैन नि, त्यसै गरेर लागिरहनु पर्यो क्या। हामी यही कुराहरूमा लाग्नुपर्छ र अनि त्यो अनुसारको आफ्नो रणनीति चाहिँ बनाउनुपर्छ। अब द्रुत गतिमा गर्ने कुराहरूमा चाहिँ हामीले सुरुको चेकलिस्ट के के गर्नु पर्यो, एउटा प्लेटफर्म ठान्नु पर्यो। अब हामीले मार्केटिङ गर्न लाग्यौँ, डिजिटल मार्केटिङको लागि यो एउटा प्लेटफर्म छान्ने, जस्तो अघि हामीले भनेको प्लेटफर्म थियो नि, फेसबुक, टिकटक होइन, युट्युब, कुन चाहिँ गर्ने हो पहिला त्यो छान्ने हामीले है। त्यसपछि आजैबाट 3वटा उत्पादनका तस्बिरहरू खिच्ने सुरु। त्यो गर्ने बित्तिकै तिनीहरूले के उत्पादन गर्दछ, कुन उद्यम गरेर त्यसो खिचिहाल्ने, तिनवटा चाहिँ सुरु गरिहाल्ने, खिचिहाल्ने है। र अनि यो हप्ता एकपटक पोस्ट गरिहाल्नु, जुन हप्ता हामीले सुरु गर्न लाग्यो पोस्ट गरिहाल्ने है। र सबै टिप्पणीहरूको जवाफ दिने, कसैले के भन्ला, यो के चिज होला भन्ला, कसैले हामीले बुझ्ने गर्दा के होला, यसको मूल्य कति होला भन्ला, के भन्छ, सबैको जवाफ दिनु पऱ्यो क्या। मार्केटिङ गर्न चाहिँ पोस्ट पनि गर्ने, हाल्ने, सबै गर्ने, जवाफै नदिने त्यो कसले हेर्छ, त्यसरी वास्तै गर्दैन। त्यो खालको काम चाहिँ यति चाहिँ गर्नुपर्छ डिजिटल मार्केटिङ है, त्यो कुराहरूमा गर्ने। अब यति गरिसकेपछि हाम्रो यात्रा सुरु भयो। मार्केटिङको यात्रा हामी सुरु गर्छौँ। अब उद्यमी भएर मार्केटिङको यात्रा सुरु गर्यौँ हामी, हाम्रो यात्रा सुरु भयो, जसमा अब हाम्रो यात्रा सुरु हुन्छ। तपाईँले उपक्रम र रणनीति सिक्नु भएको हुन्छ, त्यसपछि वास्तविक सफलता तिनीहरूलाई निरन्तर प्रयोग गर्नाले आउँछ। फेरि एकचोटि गरेर सिकेर भनेर आउँदैन, जति प्रयोग गरिरह्यो नि अनि आउने हो, निरन्तर गरिरहनु पर्यो डिजिटल मार्केटिङको। र सानो सुरुवात गर्नुहोस्, ग्राहकहरूबाट सिक्नुहोस् र आफ्नो डिजिटल उपस्थितिलाई चरणबद्ध रूपमा बढाउनुहोस्। कसरी बढाउने? पहिलो चरणमा एउटा प्लेटफर्म छान्ने र आफ्नो पृष्ठ पेज आफै पहिला सिर्जना गरिहाल्ने, कम्पनी के राखेको छ, आफ्नो उद्यम व्यवसाय के हो त्यो गरिहाल्ने। दोस्रो, अर्को हप्ता आफ्नो उत्पादनको बारेमा 2-3वटा पोस्ट गर्ने, लेखिहाल्ने, गरिहाल्ने। अनि तेस्रो, यो महिना हामीले चाहिँ 10 नयाँ ग्राहकहरूसँग अनलाइन सम्पर्क हुन्छ। हामी सिधै भेट्यौँ भने पनि अब त्यो महिना चाहिँ फेरि नयाँ सम्पर्क हुने कुराहरूमा चाहिँ बत्ती गएछ है, हुन्छ। र अन्त्यमा हरेक सफल अनलाइन व्यवसाय गर्नको लागि, डिजिटल मार्केटिङ गर्नको लागि तपाईँहरू जहिले पनि जहाँ हुनुहुन्छ त्यहीबाट सकिन्छ र जहाँ तपाईँहरूको हातमा जे छ त्यहीबाट गर्न सकिन्छ। र सुरु चाहिँ गरिहाल्नु पर्यो। हामी व्यवसाय हुँदै गर्दा, उद्यम चलाउँदै गर्दा, जे गर्दा पनि गरिहाल्नु, अनि मात्र हामी चाहिँ यो काम र हामीले व्यवसायिक कुराहरू चाहिँ गर्न सक्छौँ। अनि हाम्रो मार्केटिङले हामीले हाम्रो व्यवसाय फुल्छ, हामीलाई फल्छ। अनि त्यसपछि हामीले त्यो बापतको आम्दानी लिएर हामीले हिजो वित्तीय साक्षी भएको जस्तै गरी आवश्यकता, चाहना, बचत, ऋणमा गर्न सक्छौँ। यही कुरा चाहिँ मैले भन्ने कुरा चाहिँ यति नै हो। हजुरहरूको प्रश्न, हजुरहरूको कुरा के छ, मैले अहिलेलाई चाहिँ यो सेसन मैले समापन गरेँ है त। धन्यवाद। ल एकछिन अब 5-10 मिनट, यसो 5 मिनट चाहिँ धेरै भयो क्लास पढाए जस्तो भयो। एकछिन आज निक्ल्यौँ, त्यसपछि हामी अर्को क्लास लिउँला है त।